हरूको चाहिँ पिसाब गर्ने जग्गा यो तारपिनमा छेलेर पिसाब गर्थ्यो है टिफिन टाइम भएपछि। अनि केटीहरू चाहिँ यहाँ तल कट्टुसको फेद थियो, अझै पनि छ रहेछ हौ त्यो कट्टुस, अझै पनि छ रहेछ हौ त्यो कट्टुस।
होइन, कुन कट्टु भनेको?
यो कट्टुसको यो साइडमा जान्थ्यो है केटीहरू चाहिँ पिसाब गर्नु। यो साइडमै थियो टोइलेट, तर पुरा एकदमै त्यति बेला चाहिँ मैला थियो। यो पनि यहाँ पनि थियो एउटा यस्तै काठको थियो, तर अब त्यो त मक्केर पनि यसलाई चेन्ज गरेको होला है। अनि यहाँ थियो। अनि प्री चाहिँ पल्लो क्लासमा थियो, मलाई थाहा छ।
क्लास 3 छ। 3 3
यहाँनिर चाहिँ हामीले त्यति बेला चाहिँ चुइगम खाएर पुरा फ्याँक्थ्यो यो साइडमा, ट्याक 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 हुन्थ्यो।
छ।
बिचरा हामी पढेको स्कुल, हामी त बुढो भइसकिसक्यो, धन्न थामेको छ हेर्नुहोस् त कस्तो काठलाहरू। अनि यहाँ बस्नुको लागि चाहिँ हामी पुरा होडबाजी हुन्थ्यो। यहाँ बस्छ त बाबु तिमी। हामी फुटबल हेर्नुको लागि चाहिँ अगाडि स्पिड कुदेर आएर यहाँ बस्थ्यौँ है हामी। यहाँदेखि हामी फुटबल हेर्थ्यौँ, चरप गर्थ्यौँ। अहिले त यस्तो बनाएको छ, ओह नानीहरू पनि खेलिरहेको रहेछ है। हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई म सानोमा पढेको प्राइमेरी स्कुल देखाउँदैछु है। अस्टिनलाई पनि लिएर आएको छु आजै। हेलो भनिदेऊ।
हेलो,
अस्टिनको चाहिँ आज गुड फ्राइडेको छुट्टी थियो नि त, अन्त ट्युसन गएर आएको। अनि म पढ्दाको एकदमै पुरानो काठको स्कुल छ, त्यो पनि म देखाउँछु है।
चर्च पनि जानुपर्छ। स्कुल
यही हो है, म चाहिँ प्रीदेखि नै पढेको स्कुल चाहिँ यही हो।
3
अनि त्यति बेला पनि यही ग्राउन्ड थियो, यत्रो नै थियो, योभन्दा ठुलो छैन। अनि ऊ माथि पनि गएर देखाउँछु है म तपाईँहरूलाई।
यतिको थियो
यो माथिको काठको स्कुल चाहिँ होइन अझै पनि छ, यसलाई अलिअलि रिपेयरिङ गरेको होला
त्यो पनि सिमेन्टमा
है, तर त्यही हो, ढुङ्गाहरू त्यही हो, च्यादर फेरे कि के गरे थाहा छैन, तर त्यही हो है, एकदमै पुरानो हो। अनि तल्लो साइडमा पनि छ, म देखाउँछु है तपाईँहरूलाई।
जाउँ त्यहाँ।
एक स्कुल म देखाउँछु है। अझै पनि यो रुखहरू यतै रहेछ। म पढ्दाखेरि पनि हाम्रो चाहिँ त्यति बेला हामी पढ्दा मलाई थाहा छैन है, टोइलेट त थियो तर साह्रो मैला थियो त्यति बेला, पानीहरू के हो हुन्थेन कि होइन, नसिकाएको हो कि पुरा टोइलेटहरू मैला थियो। यहाँ चाहिँ योभन्दा यो पनि त्यही पुरानो माने हो। अनि यस्तै हावा चल्थ्यो त्यति बेला चाहिँ। अस्टिन म पढेको स्कुल देख्यौ? अनि यो पुरानो हो, म पढ्दा यो पनि थियो, उतापट्टि एउटा छ अनि तलपट्टि पनि छ है। अनि केटाहरूको चाहिँ पिसाब गर्ने जग्गा यो तारपिनमा छेलेर पिसाब गर्थ्यो है टिफिन टाइम भएपछि। अनि केटीहरू चाहिँ यहाँ तल कट्टुसको फेद थियो, अझै पनि छ रहेछ हौ त्यो कट्टुस, अझै पनि छ रहेछ हौ त्यो कट्टुस।
होइन, कुन कट्टु भनेको?
यो कट्टुसको यो साइडमा जान्थ्यो है केटीहरू चाहिँ पिसाब गर्नु। यो साइडमै थियो टोइलेट, तर पुरा एकदमै त्यति बेला चाहिँ मैला थियो, अब पानी नभएर कि के भएर त्यो मलाई थाहा थिएन।
माउ नयाँ।
अनि हामी टिफिन टाइममा चाहिँ के को कागजको त्यो एरोप्लेन बनाएर चाहिँ यहाँदेखि उडाउँथ्यो है। अहिले जस्तो लाग्छ आधा जीवन गइसक्यो यस्तो छ है। अनि यहाँ चाहिँ यो पनि हो, यहाँ कुन कुन क्लास थियो थाहा छैन, 3 4 5 कति थियो।
अब म यो स्कुल पढ्छु।
अनि माथि थियो एउटा है। अनि उयो यो म चाहिँ अहिले चाहिँ यस्तो बनाइसकेछ नि, यसलाई फेरि उयो गरेछ है। यो चाहिँ हाम्रो टासिरिङको प्राइमेरी स्कुल हो। अहिले त पुरा ब्युटिफिकेसन गरेको छ नि त, कति सुन्दर बनाएको छ है।
ओ कसको हेर्दा त्यो छ स्कुल थोप्रा देखाउनु।
अन्त यो पनि यहाँ पनि थियो एउटा यस्तै काठको थियो, तर अब त्यो त मक्केर पनि यसलाई चेन्ज गरेको होला है। अनि यहाँ थियो। अनि प्री चाहिँ पल्लो क्लासमा थियो, मलाई थाहा छ।
क्लास 3 छ। 3 3 छ।
अनि म चाहिँ अलिक सानोमै तगडा भएको कारणले 5 वर्षमै मलाई चाहिँ स्कुल लगाइदिएको थियो अरे है। मेरो ठुलो भाइ त 6 वर्ष हो कि 7 वर्षमा लगाएको अरे। अनि पढ्ने हो, पढ न।
मामा, म पनि अब यो स्कुल पढ्नु पऱ्यो।
प्रीमा चाहिँ यहाँनिर हुनुहुन्थ्यो एकजना भुटिया सर हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न है।
भोटिया छ
यहाँ तल चाहिँ फाटेको थियो, यहाँनिर चाहिँ फाटेको थिएन, त्यहाँनिर चाहिँ त्यति चाहिँ खाली थियो।
के?
त्यहाँदेखि चाहिँ हामी फुत्रुक फुत्रुक उफ्रिन्थ्यो है हामी।
कता उफ्रिने हो?
खेलिबस्थ्यो, सरहरूले चाहिँ पढाइरहनुहुन्थ्यो, त्यस्तो थियो क्या। अब रुन्छ भनेर होला नि त कि। अनि यो हेर्नुहोस् त, यो एकदमै पुरानो हो, अझै पनि थाहा छ मलाई।
ओ ड्रिभिङ क्लास, यो के हो? ड्रिभिङ क्लास,
त्यति बेला चाहिँ किन हो सरसफाइमा चाहिँ अलिक जिरो थिएँ है, सरसफाइमा होइन, त्यो हुन्छ नि पिसाब, झाडा पिसाब भन्ने ठाउँमा। अब हेर्नुहोस् त, यो चाहिँ हेर्नु त अहिलेको होइन,
ड्रिभिङ स्कुल भन्ने, ड्रिभिङ रुम भन्ने के हो? के हो ड्रिभिङ रुम?
यो स्कुल।
प्रधान
अन्त यहाँनिर चाहिँ हामीले त्यति बेला चाहिँ चुइगम खाएर पुरा फ्याँक्थ्यो यो साइडमा, ट्याक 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 हुन्थ्यो अहिले जस्तो लाग्छ। अनि यहाँदेखि गएर चाहिँ यहाँनिर हाम्रो चाहिँ अब यो भइहाल्यो नि त, त्यहाँ यो थियो, यो थियो, यो बिल्डिङ थिएन।
डिपार्टमेन्ट।
यो बिल्डिङको ठाउँमा पनि एउटा ठुलो थियो, दुईवटा तिनवटा रुम भएको एउटा स्कुलै थियो।
के हो यो चाहिँ? ओ भोटिया सरको घर होला।
अन्त चाहिँ यहाँ रहेछ। यो हेर्नु त, यो कार्डहरू सायद यही होला, फेरेको छैन होला जस्तो लाग्यो।
ऊ फेरेको छैन, ऊ यहाँ चोर छ।
बिचरा हामी पढेको स्कुल, हामी त बुढो भइसकिसक्यो, धन्न थामेको छ हेर्नुहोस् त कस्तो काट्लाहरू। अनि यहाँ बस्नुको लागि चाहिँ हामी पुरा होडबाजी हुन्थ्यो। यहाँ बस त बाबु तिमी, यहाँ बसेर चाहिँ होइन, साइडमा बस न,
यहाँ बुढी किन बस्नु?
बस न, म भन्छु नि एउटा कहानी। अन्त चाहिँ यहाँ बस्नुको लागि चाहिँ हामी चाहिँ अब लङ टिफिनमा चाहिँ फुटबल हुन्थ्यो नि त बोइसहरूको, यसमा हो त्यस्तोमा हो यसो बढेर बसेर चाहिँ हामी फुटबल हेर्नुको लागि चाहिँ अगाडि स्पिड कुदेर आएर यहाँ बस्थ्यौँ है हामी।
यस्तो
यहाँदेखि हामी फुटबल हेर्थ्यौँ, चरप गर्थ्यौँ।
फुटबल बनाएको
अहिले त यस्तो बनाएको छ, नानीहरू पनि खेलिरहेको रहेछ है।
कताको अनि यहाँ राम्रो रहेछ
कति छिटो बितेछ जस्तो लाग्छ है, नानी जस्तो अझै पनि सानो फिल हुन्छ भनौँ नि। यो साइडमा बसेर हामी पुरा फुटबलहरू हेर्थ्यौँ
बोयको फुटबल हो। यो चाहिँ के हो यो?
कति धेरै दिनमा। तर है माटोहरू खिएरको जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ छ हेर्नु नि। त्यति बेला जमिनमा नि यति यतिसम्म माटो थियो, यत्रो हाइटमा देख्थेन थिएन है, यहाँसम्म माटो थियो। हामी चाहिँ यसो खुट्टा झारेर चाहिँ यहाँ बसेर फुटबल हेर्नुको लागि चाहिँ अगाडिदेखि नै हामी चाहिँ आएर त्यहाँ बस्थ्यौँ है। अनि यहाँ पनि बसेर हामी फुटबल हेर्थ्यौँ। यही ग्राउन्ड हो, यो ग्राउन्डको साइज पनि बढेको छैन रहेछ, जस्तोको त्यस्तै छ है। माया लाग्छ है मलाई यो स्कुल, आफू पढेको स्कुल। अनि यसको अगाडि चाहिँ यहाँ चाहिँ हाम्रो प्रेयर हुन्थ्यो, यहाँ चाहिँ प्रेयर हुन्थ्यो।
A lot clear.
यहाँ पनि एउटा स्कुल थियो तर यत्रो थिएन। यो चाहिँ अहिले थप बिल्डिङ एडिसनल बनाएको रहेछ है। अरू त्यस्तो चेन्ज छैन, यही नै हो। हेर्नुहोस् त, यही रेलिङहरू अझै पनि फेरेको छैन रहेछ है। कुनै कुनै काठहरू फेऱ्यो होला कि, तर जस्तोको त्यस्तै छ है। अस्टिन ब्रदर बोलाउँदैछ। ओह पर खेल्दैछ नानीहरू हेर्नु नि। अहिले त नानीहरूलाई यस्तो साह्रो फेसिलिटी छ हेर्नु नि।
त्यो पनि बिना तालो भत्काएर हेर्छ नि कि।
बाबा नगर न, कहाँबाट छिर्यो? छिर्ने ठाउँ छ? मजा आउँदैछ? के के हो नाम तिमीहरूको? आमा ऊ पर हेर ऊ। अहिले त यस्तो छ खेल्ने ठाउँमा, यस्तो खेल्नु पाउनु हो भने हामी कति खेल्थ्यौँ होला। हामी चाहिँ टिफिनको टाइममा चाहिँ के गर्थ्यौँ भने चाहिँ, टिफिनको टाइममा चाहिँ हामी यो तलको जङ्गलमा गएर चाहिँ हामी लहरा हुन्छ नि, गिट्ठाको लहरा चाहिँ बाँधेर चाहिँ स्किप खेल्थ्यौँ है। अनि त्यति बेला न ऱ्याकेट हुन्थ्यो, भएको भनेको एउटा फुटबल हुन्थ्यो, त्यो पनि प्रायः केटाहरूलाई चान्स हुन्थ्यो, केटीहरूलाई त कोही कोही बेला चान्स हुन्थ्यो हो। अन्त फेरि के थियो भने चाहिँ मलाई चाहिँ 5 वर्षमै लाग्यो नि त। अन्त म चाहिँ ठुल्ठुलोहरूसँग पढेको क्या, अझै पनि छ है हाम्रो गाउँको काकाहरू, मेकी काका भनेर, उनीहरू चाहिँ ठुल्ठुलो थिए है। अन्त म चाहिँ सानै, हाइटमा पनि सानो त्यस्तो थिएँ नि त कि, अन्त सानोमै लगाएको थियो मलाई चाहिँ। अनि एकदमै सुन्दर छ यो टासिडिङ बजारदेखि चाहिँ अलिकति यतापट्टि छ, यो चाहिँ प्राइमेरी स्कुल हो। एकदमै यादहरू जोडेको छ क्या यो, जस्तोको त्यस्तै देख्नु पाउँदाखेरि खुसी पनि लाग्यो है कतिवटा कुराहरू। बिस्तारी ल, अहिले उहिले चाहिँ हाम्रो यस्तो खेल्नु पाउनु भने चाहिँ अहिले त गभर्मेन्ट स्कुलहरूमा कति फेसिलिटिज छ।
यहाँ चिङ्गम हुन्छ उनको पेट मर्ने छ।
उता प्यान्टमा त पुरा मैला भयो, छोडिदेऊ अब नखेल्नु ल। अबे नगर न भाइ।
भाइ यो साइड जानुपर्छ, यो साइड जान्छ।
अरे गाटे, अरे गाटे बाबु, तिमी न, तिमी मोटो छ, तिमी सक्दैन।
बुइ।
के अरे, के बर्मा अरे तिमी?
माई
स्पाइडरम्यान हो क्या हौ? स्पाइडरम्यान हो? कसको छोरा हो? कसको छोरा?
चन्दनको।
हजुर, चन्दनको?
अस्ति लुगा सिलाउने हाम्रो मेरो लुगा सिलाउनेको छोरा।
हँ, ए टेलरको छोरा हो, चन्दन टेलरको छोरा।
अन्त मेरो दिदी पनि टेलरको छोडिदियो।
ओह, टेलरको छोरी हो। अन्त टेलरको छोरा पछि टेलरको छोरी भइहाल्छ नि त।
अन्त मेरो दुईटा दिदी छ, एउटा लाउनु दिदी, अन्त एउटा दिदीको दिदी, सानो दिदी अन्त ठुलो दिदी।
है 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 है, Okay okay okay.
बुइ म बुइ के?
म चाहिँ एकछिन अस्टिनलाई यहाँ खेल्नु दिन्छु, त्यहाँदेखि चाहिँ म पनि जान्छु है, साथीहरू रहेछ।
सिस्टम सिस्टम।
टिल then bye, फेरि भेटौँ नेक्स्ट भिडियोमा।